यो घाँस बोकेको देख्न सक्नुहुन्छ। चाहिँ लिसेको भागको चाहिँ आलुहरू हाम्रो चाहिँ जति घाँस खायो नि एउटै बढ्दैन। अब यो घाँसलाई अनि पराएको घाँसलाई यहाँ माथि दिएर पुऱ्याउनु पर्ने हुन्छ। अहिले चाहिँ फेरि यहाँ दुईवटा पाँडा। एभ्रिवान, सम्पूर्णलाई welcome and welcome back to my new vlog. र हजुरहरू सम्पूर्णलाई मेरो एउटा न्यू भ्लगमा स्वागत गर्न चाहन्छु आज चाहिँ है। अनि आज चाहिँ दिउँसोको 11 जति बजेको छ। अनि भ्लग चाहिँ हिजोतिर चाहिँ मोबाइलमा चार्ज पनि थिएन, म यहाँ लिसे बस्छु, सो त्यस कारणले गर्दाखेरि चार्ज नभएको कारणले अनि अहिले चाहिँ मैले पर्रा गरेर पनि आएको छु होइन। अनि त्यो गरेँ। अनि मैले चाहिँ यहाँबाट घाँस काटेँ यति, यहाँदेखि यहाँ परबाट। अनि यो छ। अनि आमाले चाहिँ त्यो आलु खन्नुभयो। हाम्रो चाहिँ कामहरू यस्तै यस्तै भयो लिसेतिर चाहिँ। अनि अब स्कुल पनि अब एक दुई दिन जाँदिनँ म, अनि किनभने लिसेमा काम पनि छ। अब यो घाँसलाई अनि पराएको घाँसलाई यहाँ माथि दिएर पुऱ्याउनु पर्ने हुन्छ। अहिले चाहिँ फेरि यहाँ दुईवटा पाँडा अरूको यो मल्नुको लागि पनि ल्याएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामी के गर्नु पाएको छैन। यो आलु चाहिँ आलुभन्दा पनि बेसी चाहिँ हाम्रो कानीहरू फलेछ। आलु चाहिँ यति छ भने कानीहरू चाहिँ यति फलेछ। अनि म चाहिँ यो घाँस ओसारीवरी बाख्रा साख्रा हेर्नु जाने विभिन्न कुराहरू हुन्छ यहाँतिर। भ्याकुरहरू नि टन्नै आउँदो रहेछ। अब भ्याकुर पनि मारिन्छ, त्यस्तो त्यस्तो भ्लगहरू आउँछ होइन, नराम्रो चाहिँ नसोच्नु होला। अनि क्याटिस छ मसँग, गुलेली यस्तो छ, भयो भने चाहिँ म मारेर कस्तो बवाल तरिकाले गर्ने वालामा छु म चाहिँ। अनि त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला जस अहिले। अनि यहाँ तलतिर चाहिँ यस्तो छ है आजको भ्यू चाहिँ। अनि म चाहिँ हिजो पनि यतैतिर बसेको छु। त्यही मित्रहरू अब के के हुन्छ होइन, यो माथि पुऱ्याउनु बाँकी छ मेरो कामहरू थुप्रै छ। अनि थुप्रै हुन्छ यतातिर चाहिँ, अब त्यही गर्छु होइन। अनि अब के के हुन्छ होइन त्यो सम्पूर्ण चिजहरू म देखाउँछु। अब रमाइलो नि हुन्छ, नरमाइलो नि हुन्छ, अन्तिमसम्म हेर्नु होला। धेरै दिन भयो भ्लग नहानेको, त्यसैले आज चाहिँ हानिदिउँ भनेर। अनि अहिले चाहिँ बाख्रा पनि छोड्ने भनेर म चाहिँ बाख्रा हेर्न आइरहेको छु। हाम्रो चाहिँ त्यो है त लोकेसन यस्तो छ हाम्रोतिर चाहिँ। अनि यो यहाँबाट यस्तो तरिकाले भ्यू चाहिँ राम्रो छ होइन। अलिकति भ्लग चाहिँ हल्लियो होइन, अनि त्यही भएर अस्तितिर चाहिँ बानी भएको थियो नहानेको धेर भएर हल्लिरहेको छ मित्रहरू। अब चाहिँ म यो डाँडा चट्टै कटाएर लानेछु। अनि भ्यू चाहिँ जस यहाँबाट चाहिँ हेर्नु लायककै हुन्छ, बबाल टाइपको। बाख्राहरूलाई काँडासाँडा काट्नुको लागि यो गुलेली पनि बोकेको छु र खुकुरी पनि बोकेको छु। सो त्यो हुन्छ। अब जाने अनि चरा सरा यसो लगाउने मार्ने त्यस्तो त्यस्तो चिज पनि गर्ने बेलामा छु म चाहिँ है त। अब हाम्रो चाहिँ जति घाँस खायो नि एउटै बढ्दैन, के भएको जति त्यो त्यस्तो घाँसहरू दिए पनि केही बढ्दैन होइन, बढ्दैन। योभन्दा पछाडि बिको योभन्दा ठुलो छ होइन। अनि यो चाहिँ चट्ट हेऱ्यो बस्यो, खानु त यसलाई बाँध्नु नि बाँध्दैन, पुरै छोडिदिरहेको हुन्छ हामीले। अनि यस दोकानको भन्दा चाहिँ अलिक छुट्टै छ जङ्गल होइन। म देखाउँछु सरर एक टन। यो पारीको डाँडाबाट चाहिँ एकदम राम्रो भ्यू देख्छ उँधो चाहिँ। अनि यस्तो छ, यिनीहरूले यता चराइरहेको छु मैले, कोही उता ऊ यस्तो जाने कार्यक्रम भइरहेछ। अनि त्यस्तै हुन्छ मित्रहरू आजको ब्लग गाउँघरतिर होइन। म चाहिँ अलिकति भ्लग नलिएको चाहिँ धेरै दिन भएको थियो, त्यो चार्जर सक्ने, अनि यहाँ बत्ती पनि छैन नि त, पानी लिन नि त्यो गहिरोमा गएको अस्ति म। अनि सो त्यही मित्रहरू अब त्यस्तो हुन्छ। अनि अब के के हुन्छ बाँकी कुरा देखाउँदै गरौँ ल, भरे भयो भने यतै बस्छु, नभए म घरतिर जाने बेलामा छु है त। निकै निकै गरेर यताउति गरेर ल्याङ गरेँ। अनि म चाहिँ अब बाँध्नु लाग्यो। मान्छेको स्याउला घाँस गर्नु छ मित्रहरू अझै पनि मेरो चाहिँ है त। यो चाहिँ फेरि अरूकै हो, अनि अरूकोमा ल्याउनु दिन्न, यस आफ्नो बारीमा चराउँछु म चाहिँ। हाम्रो चाहिँ भइहाल्यो होइन। अनि यो चाहिँ अरूको भयो, त्यसैले आज चाहिँ यस्तो छ गोठै गोठ। अनि यस्तो पुरै कुहिरो लाग्ला लागेर हैरानै भइरहेछ मित्रहरू, त्यस्तै हो। अनि यस काम गर्दा गर्दा अलिकति दिमाग खराब हुन्छ कहिलेकाहीँ चाहिँ, यस गरिराखेको छु अहिलेसम्म। अनि यो अझ चाहिँ ब्लग हालिरहेको छु मैले।
त्यही हो, गाउँघरतिर यस्तो छ। यहाँ हाम्रो चाहिँ लास्ट पाटा लास्ट रोडको माथितिर पर्छ होइन। अनि यहाँ माथितिर पहिला यतातिर पनि बारी थियो, अहिले चाहिँ पुरै बिरुवा रोपेर यत्रो यत्रो भइरहेछ। अनि यस गर्ने हामीले चाहिँ गरिरहेछौँ बारीहरू। अनि अब त्यही हो गरिरहेछौँ। अनि दोभान चाहिँ त्यो पारिको कुहिरो लागेको छेउछाउबाट जानुपर्छ। म चाहिँ अब हिँडिरहेको छु, त्यस्तै छ है त। अब भने चाहिँ म चाहिँ यो आलु लगेर जाने हो। आलु यति फलेछ, आलु लगेर गइसकेपछि चाहिँ यो उतिस झार्छु म चाहिँ है। आलु धेरै फलेको रहेन, अनि त्यसैले अलिकति गाह्रो भइरहेछ। यिनीहरू चाहिँ बल्ल तल्ल खन्यौँ, अनि अझै तलतिरको खन्नको लागि बाँकी नै छ। अनि अब यो पुऱ्याइसकेर म चाहिँ चट्टसँगले त्यो तलको स्याउला झार्छु है त। सो मित्रहरू, अब भने चाहिँ यो झारौँ है त, यो उत्तिस झार्ने होइन। अनि नपुगेको खन्नमा यहाँ तलतिर गएर नि यतातिरबाट झार्ने, यहाँतिर पनि छ स्याउला अलिअलि। सो त्यो कुराहरू चाहिँ म अब स्याउला झार्छु है त। 3 2 1 गो।
वन पाखामा रमाउने मनलाई बरीको भाकामा, लाली गुराँस जस्तो जोबन मन फुल्यो मायामा। माया भन्नु यस्तै रहेछ पिरतीको चाहना, माया भन्नु यस्तै रहेछ पिरतीको चाहना। ए कान्छी चखेवाको डाँडै डाँडा हावा चल्यो।
सो अहिले भनेपछि मैले पुरै पनि झारी पनि सकेको छु होइन। अब चाहिँ यतातिर राखेर यसलाई बारी हाल्नुपर्ने हुन्छ र माथि गोठतिर लानुपर्ने हुन्छ है त। मैले चाहिँ जम्मा जम्मा यति झारी देख्न सक्नुहुन्छ, यति झारी। अनि त्यहाँ पर नि अलिकति त्यो चाहिँ झारिनँ, तिनीहरू चाहिँ अरूको पनि बारी पर्छ। अनि तर अरूले पनि त्यो बारी पर्ने मान्छेले चाहिँ गर्दैन। भोलि भोलि झारौँला होइन। अब यसलाई चाहिँ मिलाउँ, बारी हालौँ है त, कति भएछ। अनि यो माथिको चाहिँ अलिकति झार्नु छ होइन, मैले यति चाहिँ जस अलिकति छ, अब त्यतै होस्। अब चाहिँ म मिलाउनेतर्फ लाग्छु है त। सो मित्रहरू, मेरो चाहिँ यति भएको छ। अनि अब चाहिँ पानी पानी पर्ला पर्ला जस्तो भएको छ। अनि म चाहिँ यिनीहरूलाई चाहिँ कसेर अब लानेवालामा छु है त माथि। अनि माथि लगिसकेपछि अब के के हुन्छ होइन, विभिन्न कामहरू हुन्छ होला। अब बाख्रालाई घाँस पनि झार्नु पर्दा हो, अनि ती कामहरू गर्छु म। आजको चाहिँ मेरो चाहिँ भ्लगहरू यस्तै हुन्छ गाउँतिरको होइन। अनि यिनीहरू पनि यो ठोर्ने पनि काट्नुपर्ने बाख्रालाई, तर अलिकति मलाई बेसी काम भएर पसिना पसिना भयो। अनि त्यस कारणले गर्दाखेरि अब म यसलाई माथि पुऱ्याइसकेपछि के के हुन्छ सबै देखाउँछु है त। लास्टै चिलाउँदो रहेछ यो काउसाले गर्दाखेरि। अनि यो दुइटा पाना चाहिँ हाम्रो चाहिँ होइन है, हामीले चाहिँ जस्ट यो घाँस धेरै भएर मल्नु नसकेर त्यो गाईले मात्रै नखाइसकेर अरूको मागेर ल्याएछौँ 2-3 दिनको लागि। हो, यो चाहिँ त्यही पाडा हो। अनि त्यो हुन्छ मित्रहरू। अब बाख्रा यता देखिसक्नु भएको छ तपाईँले, यो दुइटा छारी मैले सारे हो बनाएको न। अनि अब त्यस्तै हुन्छ मेरो भ्लग चाहिँ। अनि यस सबै यहाँ माथि अरू पनि गोठ छ, हाम्रो मात्रै होइन है त। सबै कुनै कुनैको छ, कुनै कुनैको लगिसक्यो, त्यस्तै हुन्छ। यिनीहरूलाई चाहिँ बानी पनि सकेँ, अनि यो बोकालाई चाहिँ बाँध्नु सकेको थिएन, अनि अब चाहिँ म बाँध्छु। त्यो हुन्छ मित्रहरू आजको भ्लग। अनि आज चाहिँ अलिकति घाम पनि अलिअलि लाग्यो, पानी पनि अलिअलि पर्ला पर्ला जस्तो भयो। सो त्यस्तै। अनि त्यसैले अब म यो पाँडा दुइटालाई घाँस हालिदिनु पर्यो है त अलिकति। मैले चाहिँ त्यो दुइटालाई हालिदिइ पनि सकेँ, जस धेरै हाल्यो भने चाहिँ बिहान टन्नै हालिदिएको थिएँ, अनि पुरै माडेछ खुदेछ खाएनछ सबै। सो त्यस कारणले गर्दाखेरि अलिकति मात्रै हालिदिएको छु, अरू भोलि बेलुका पनि हाल्छौँ, त्यसैले चाहिँ धेरै हाल्नु पर्दैन है त हाम्रोमा। अनि यो बोकेलाई अब बाँध्नु पर्ने छ मैले चाहिँ। अब यो नाम्लोहरू यतातिर राखिदिउँ, अनि जस अब यसलाई बाँध्नु छ। यसको यहाँ जुगाले यसरी खान्छ हाम्रो चाहिँ लेकतिर। चाहिँ लिसेको भागको चाहिँ आलु भनेको यति हो मित्रहरू। अनि त्यहाँ अलिअलि मसिनो छ, त्यति हो। खासै चाहिँ फलेन छ योपालि चाहिँ। त्यही माथि हामीलाई चाहिँ लास्टै चुना लगायो त्यो किन्ने मान्छेहरूले। चाहिँ खाजामा चाहिँ आलु छ है मित्रहरू, यस्तो छ आलु पनि नफलेर खत्तम भयो। अनि त्यो हुन्छ अब घरतिर लाग्ने म चाहिँ। अनि घरतिर लागेपछि अब के के हुन्छ होइन, घरतिर गएर भातसात पकाउने खाने त्यस्तो त्यस्तो कामहरू हुन्छ मित्रहरू। हिजो र आज यतै बसियो, अब भोलि स्कुल जान्छु होला, पर्सिको दिन फेरि आउने, यतै आउने हो शनिबारतिर। सो त्यस्तो त्यस्तो हुन्छ है त। अहिले भनेको चाहिँ म चाहिँ यो बोरा यतापट्टिको के भन्छ त्यसलाई, गाख्री भन्छ, गाख्री बोकेर पानी लिन हिँडिसकेको छौँ मित्रहरू। म र आमा चाहिँ घाँस ल्याउने हो अरे अलिकति बाख्रालाई, नयाँ नयाँ खर्सु पक्रेको छ अरे। अनि हामी चाहिँ जाँदैछौँ त्यहाँतिर। म चाहिँ यो लिइराखेर घर जानु छ। अलिकति पानी परेर ल्याङ हानिरहेछ। यो गाईको बच्चा नि करा कराइ छ, घाँस पनि प्रशस्त मात्रामा हाल्नु त हालिदिएको, तर किन हो करा कराइ छ है। यहाँ चाहिँ घरतिर चाहिँ आँगनतिरै थियो पानी, यहाँ चाहिँ अलिकति टाढो जानुपर्छ भने मैले अस्ति अर्को भिडियोतिर हजुरहरूलाई मैले भनिसकेँ। र यस्तो छ है त्यहाँतिर कराइराखेको। अनि यस्तो छ बेताली जाने बाटो नि यही हो यताबाट चाहिँ। र यहाँ पानी पनि भरिसकेँ अनि भर्दैछु। जस यहाँ बोतल छ, अनि उतातिर पनि अलिक पर पुगेपछि एउटा बबाल भ्यू आउँछ। म यताबाट आएको, अस्तिकै ठाउँमा आएको। जस यस भ्यूहरू आज चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो भएको छ। अनि घर जानु नि अलिकति छाता छैन, अनि अलिक छिटो जानुपर्ने हुन्छ म चाहिँ। सो त्यस्तै भनौँ न होइन आजको ब्लग। अनि मम्मीले चाहिँ परतिर खर्सु काट्दै हुनुहुन्छ, म पर गएर खर्सु पनि अलिकति काट्नुपर्ने छ। अनि त्यस्तो त्यस्तो चिजहरू गर्नुपर्ने छ मित्रहरू। मेरो चाहिँ तपाईँहरूले हेरिदिनु होला है त। यो पानी पनि भरिसक्यो, नाला चाहिँ यत्रो छ, यत्रो यत्रो पानी जान्छ है त। अनि बिस्तारै भर्छ, जस टाइम लाग्छ बिस्तारै भर्दा भर्दा होइन। अनि सो यहाँ माथितिर लहराहरू त टन्नै रहेछ बाख्राले खाने, तर बाख्राले अलिकति रुचाउँदैन हो, त्यस रुचाउँदैन भने खान त खान्छ, तर यता आउनै नमान्ने बाख्रा उता आधा बाटोबाटै भागिदिएर हो कि। अब भर्यो, यसलाई चाहिँ निकालौँ है त।
म चाहिँ अहिले चाहिँ यो घाँस बोकेको देख्न सक्नुहुन्छ। अनि घाँस बोकेर नि हिँडिसकेको छु है। पानी पर्ने भयो, त्यस कारण अलिकति मात्रै बोकेर हिँड्दैछु मित्रहरू। अब चाहिँ भ्लग पनि अलिकति लामो लामो भयो होला, अनि यतैतिर अन्त्य गर्छु। अब छिटोभन्दा छिटो भेटौँला है त।